वाटर फाउन्टेन चलिरहेको। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ ओशो फ्लावर ब्रिज निकै नै गजबको फुल फुलिरहेको हामी देख्न सक्छौँ। यो फ्लावर ब्रिज हो दर्शक महानुभावहरू। यो क्षेत्र भन्नुपर्दा पछिल्लो समय निकै नै भाइरल फेमस ठाउँ। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ। यहाँ तल देखिरहनु भएको छ, अझै पनि आउने जाने क्रम जारी नै छ। म विशेष आज चाहिँ साँझ पख यस रोज गार्डनमा आइपुगेको छु।
गर्मीले यहाँ रातको अनुहार भएकोले तपाईँले भिडियो बनाउँदै आउनुपर्छ दाजु।
यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, एसएनएस चौतारी। यो ठाउँ बेलुकी पख चाहिँ निकै शीतल आनन्द हुन्छ यस ठाउँमा आएर बस्नको लागि। एसबिबी देख्न सक्नुहुनेछ। यता पहेँलो गुलाबको फुल, यता चन्द्र फुल भिजाउँदै तल्लोपट्टि सयपत्री फुल पनि फुलेछ। यता देखिरहनु भएको छ वाटर फाउन्टेन, गुलाबको फुल ढकमक्क फुलिरहेको छ। यता दिदीबहिनी समूहको मूर्ति देख्न सक्नुहुनेछ। गुलाबको फुल, विभिन्न किसिमका गुलाबको फुल देखिरहनु भएको छ। सानसानो लोकल गुलाबको फुलहरू यो चाहिँ निकै मजाले फुलेको छ, बोटैभरि देखिरहनु भएको छ। ओहो, बत्ती पनि बली। यो गुलाब यता लोकल, यो इन्डियादेखि ल्याउनु भएको। लोकल फुल निकै ढकमक्क फुलिरहेको हामी देख्न सक्छौँ। गुलाबको फुल, ओहो ल, यो लोकल फुल पनि निकै राम्रो हुने रहेछ, हेर्नु न, निकै ढकमक्क फुलिरहेको छ। यता यस्तो छ। यहाँ देखिरहनु भएको छ विभिन्न किसिमको फुल, रातो, सेतो, पहेँलो लगायत यहाँनिर लगभग 12-13 किसिमको फुल छ भन्ने जानकारी दिनुभएको छ। यो दिदीबहिनी समूहको मूर्ति देख्न सक्नुहुनेछ, चिटिक्क पारेर बनाउनु भएको छ। लट्ठी, मालिङ्गको लट्ठी टेकेर यहाँ पछाडि झोला, यता थुन्चे बोकेर रक्सी बोक्नु भएको छ। पर वाटर फाउन्टेन हेरिरहेको हामी मूर्ति देखिरहेछौँ।
यता भुइँ धरान लेखिएको छ, निकै सुन्दर। यहाँ फुल, फुलै फुल। रोज गार्डन भन्ने बित्तिकै निकै धेरै रोज फुलिरहेको छ। दिदी बहिनी समूहको रोज गार्डन। यहाँ चाहिँ सेतो फुल। ल वाटर फाउन्टेन चलिरहेको हामी देख्न सक्छौँ। यहाँनिर विभिन्न कलरको बत्ती यसरी बल्ने गर्दछ। यहाँ बिचमा पनि एउटा बत्ती राख्नु भएको छ। यो बेलुका चाहिँ निकै राम्रो सुन्दर देखिन्छ। कलरफुल वाटर फाउन्टेन हामी देख्न सक्छौँ। यता वरिपरि पनि वेयरिङ गर्नु भएको छ।
हल्लाइदिन्छु ल अलिकति।
रोज गार्डनको दृश्य। यहाँ फुल, यतापट्टि देउराली। ल जति साँझ पर्दै जान्छ उति पर्यटकहरूको भिडभाड हामी देख्न सक्छौँ। दिनमा निकै गर्मी भएको कारणले पनि पर्यटकहरू अलिकति साँझ पख चाहिँ यस क्षेत्रमा निकै घुमघाम गर्न आउनु भएको हामी देखिरहेछौँ। यो वाटर फाउन्टेन रोज गार्डन को सुन्दर दृश्य देखिरहनु भएको छ दर्शक महानुभावहरू। यस्तो छ धरानको विकास, धरानको परिवर्तन, धरानीहरूको जोस, धरानीहरूको श्रम, धरानीहरूको मेहनतले बनिएको यो रोज गार्डन अथवा श्रम संस्कृति।
छ, यस्तो छ। यो अझै पनि पूर्ण रूपमा भइसकेको छैन। यहाँ मूर्ति बनिने क्रममा छ। यतापट्टि यो हिँड्ने ठाउँमा चाहिँ ढलाइ गरिसक्नु भएको छ। यो रेलिङमा पनि कलर लाउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ सिक्का फ्यालिने जानकारी दिनुभएको छ। यस्तो छ यो रोज गार्डन साँझ पख यस्तो देखिन्छ दर्शक महानुभावहरू। देखिरहनु भएको छ श्रम संस्कृति पार्क रात परिसकेको अवस्था, बत्ती बाल्नु सुरु। ठ्याक्कै यहाँनिर श्रम संस्कृति पार्कमा ओहो आँपले अम्बक कि आँप रिमाजी, यहाँनिर अम्बक। यो चराको गुण त रिमाले लिएर राखेको रहेछ। जे छ त्यो हो नि। यो अन्डा होला भनेर हेरेको त दुईटा ढुङ्गा यसरी ठिकै छ। यो एउटा यो पनि यहाँ देखिरहनु भएको छ। यो घर चाहिँ साँच्चै चिटिक्कको छ, मलाई निकै नै मनपर्ने घर यता देखिरहनु भएको छ। यो चाहिँ विशेष गरी पहाडमा यो पत्ता चाहिँ घुम बनाउनु प्रयोग गरिने पत्ता हो, तर वास्तवमा नाम चाहिँ मलाई थाहा भएन। यो धानको विशेष पहाडतिर धान धेरै फल्नेकोमा मात्रै यस्तो किसिमका धान मकै देख्न पाइन्थ्यो। यो निकै धनी घर, धनी मान्छेको घर, जस्तै झिङ्गुटीको छानो, मकैको जुत्ता, जुत्ता कि के भन्छ, जुत्ता।
मकैको जुत्ता भन्छ। जुत्ता यो वेयरिङ your foot.
यहाँनिर यो धानको चाहिँ के भन्छ?
पुतली भन्छ।
यो धानको पुतली हो, वास्तवमा हो त, वास्तवमा धानको पुतली हो। यो निकै धनी व्यक्तिको घर हो, देखिरहनु भएको छ। तर यस्तो यो बत्ती चाहिँ हुँदैन, अब टुकी टुकी हुन्थ्यो होइन। यसरी देख्न सक्नुहुनेछ
मकैको झाडु त्यो पनि ल्याउँछु म।
घरको। तपाईँहरूलाई वरिपरिको दृश्य देखाइरहेको छु, निकै सुन्दर। यता यहाँ झारू कुचो भन्छ, यो पनि आइसकेको अवस्था बनिँदैछ। यसरी प्रत्येक दिन केही न केही हामी यस क्षेत्रमा परिवर्तन देखिरहेछौँ। यस्तै यस्तै कामहरू भइरहेछ। दिदीबहिनी समूहले मौनता क्षेत्र निर्माण गर्दै हुनुहुन्छ। यता तल्लोपट्टि विमल दाईहरूको टोली हुनुहुन्छ, उहाँहरूले पनि यो श्रमदान चौतरी बनिने कुरो जानकारी दिनुभएको छ। यहाँनिर चाँडै नै यहाँ सम्पन्न हुन्छ। बिचमा भयो भने मिडिया चौतारी अनि पल्लोपट्टि अलिक पर गोर्खाली चौतारी बनिने कुरो जानकारी दिनुभएको छ। श्रम संस्कृति पार्क। विशेष दर्शक महानुभावहरू, यो आराधनामा चाहिँ अहिले सिँढीमा टाइल लाउने कार्य धमाधम गरिरहनु भएको छ। आज दिउँसो आउँदा पनि काम भइरहेको छ। उताबाट चाहिँ बाटो बन्द छ भने यताबाट चाहिँ खोलिदिनु भएको छ। त्यहाँको तपाईँहरूलाई अवस्था देखाउनेछु। यताबाट अहिले बाटो खोलिएको म तपाईँहरूलाई जानकारी गराउँदछु। जाँदा जाँदै श्रम संस्कृति पार्कको फल हामी देखिरहेछौँ, फल्न सुरु। यताबाट म आज पछाडिबाट खिच्दैछु। यस्तो छ अवस्था। यहाँ एउटा मूर्ति बनिँदैछ र फलाइछ। यहाँ सिँढी बनाइदिनु भएको छ, निकै गजबको फलाइछ। यतापट्टि सालका पोखरी बनाउनु भएको छ। सुनसान आरा धरान, साँझ परिसकेको अवस्था, सुनसान रहेछ नि। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो आरा काटिरहेको यहाँनिर विशेष गरी मूर्ति जुन चाहिँ धरानको इतिहाससँग जोडिएको यो मूर्ति देखिरहनु भएको छ। यहाँ साँझ पख आउँदा यहाँ एउटा बत्ती यो साइडमा जोडिदिनु भएको छ, यो सूचना घर। यतापट्टि पनि बत्ती देख्न सक्नुहुन्छ। अझ विशेष यस क्षेत्रमा चाहिँ सिँढी लाउने कार्य गर्दै हुनुहुन्छ। बाटो बन्द छ, यहाँदेखि माथि जान मनाइ तिनजनाले गर्दै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। काम हुँदैछ, निकै धेरै लगाइसक्नु भएछ। यस्तो छ है धरानको प्रगति, धरान कसरी विकास भइरहेको छ, धरानमा के भइरहेछ, तपाईँहरूलाई प्रत्येक दिनको अपडेट मेरो च्यानल our Dharan online media मार्फत दिइ नै रहेको छु। निकै सुन्दर देखिरहेछ यो आरा धरानको तल्लो भेग परिसर अथवा यहाँनिर टाल लगाएर एकदमै सफा देखिएको छ भने अब यो सिँढीमा पनि उत्तिकै सुन्दर हामी देख्न सक्छौँ, देखिरहेछौँ, बनिँदैछ यो ठाउँ पनि। यहाँको पछिल्लो समयको फुल, यहाँ चाहिँ यत्रो पानी 24 घन्टा झरिरहेको हामी देख्न सक्छौँ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।